हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन ब्लगमा। आजको मेरो ब्लग चाहिँ इन्टरभ्यूको छ। हाम्रै आदरणीय दाजु एन बी राई दाजुको इन्टरभ्यू लिन गइरहेको छु। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको सदस्य हुनुहुन्छ। उहाँको इन्टरभ्यू लिन गइरहेको छु। कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। दाजु नमस्कार।
नमस्कार नमस्कार हजुर।
अनि दाजु, यो आजभोलि चाहिँ तपाईँ के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, तपाईँको के छ?
अहिले म धरानमा पढाउने काम गर्छु। धरान मोडल कलेज र युनाइटेड गोर्खामा पढाउने काम गर्छु र बाँकी धरान मोडल कलेज र युनाइटेड गोर्खा दुई ठाउँ पढाउँ र बाँकी समय चाहिँ दिनमा सामाजिक कामहरू गर्ने र अलिक समय पाएको बेलामा श्रमदानमा जाने र लेखन कार्यहरू गर्ने र जो जो लेखकहरू छ, मुन्दुमी लेखकहरू हुनुहुन्छ, उहाँहरूको बुकहरू प्रकाशन गरिदिने होइन मात्रै त्यसरी समय चाहिँ मेरो बितिरहेको छ।
मोडर्न कलेज
हिजो मात्रै अस्ति मात्रै म लेखकलाई भेटेर त्यो बुक सम्पादन गरेर होइन गरेर आएको म।
के बुक हो त दाजु त्यो चाहिँ?
त्यो चाहिँ चाम्लिङहरूको हसुङ रिलुङ र त्याल्ला त्याल्लाखा भन्ने रीतिरिवाज र शब्दावली त्यो सम्बन्धमा।
अनि दाजु तपाईँ त यायोखाको
म यायोखामा पनि यो धरान उपमहानगरपालिका 9 र 10 को सल्लाहकारको रूपमा साथीहरूले नियुक्त गर्नुभएको छ र सँगसँगै म किराँत राई चाम्लिङ खामबाङको म केन्द्रीय उपाध्यक्ष, सँगसँगै किराँत अध्ययन अनुसन्धान प्रतिष्ठानको चाहिँ म सदस्य।
आबद्ध हुनुहुन्छ नि तपाईँ।
हजुर
अनि तपाईँ यो हर्क साम्पाङपट्टि कसरी जोडिनु भयो, के कारणले जोडिनु भयो, कसरी चाहिँ तपाईँले उहाँको कामहरू मन पराउनु भयो त दाजु?
हजुर। उहाँको कामहरू त पहिलेदेखि खानेपानीको सम्बन्धमा उहाँ जहिले पनि अब नेतृत्व गरेर नगरपालिकामा गइरहन्थ्यो। अनि जति बेला श्रमदान सुरु भएकै थिएन, खानेपानीको लागि पहिल्यैदेखि आवाज निकाल्ने, धरानमा जहाँ जहाँ ठुल्ठुलो समस्या आउँछ, जहाँ घोपा क्याम्पको होस् होइन, हस्पिटलको चाहे खानेपानीको आउँदा उहाँ चाहिँ नेतृत्व गरेर त्यहाँ जानुहुन्थ्यो, हेर्दा हामी हेरिरहन्थ्यौँ। र पछि खानेपानीको योजना सुरु भयो होइन, त्यसमा चाहिँ नि श्रमदानबाट स्वैच्छिकहरूले जान थाले, त्यसमा हामी पनि जान थाल्यौँ, त्यहाँदेखि जोडिन थाल्यो। त्यति बेलादेखि सुरुदेखि नै उहाँको कार्यनीतिहरू, काम गर्ने शैली, खास चाहिँ मान्छेको काम गर्ने शैलीहरूदेखि चाहिँ मान्छे प्रभावित हुने हो होइन। बोली त जसको पनि भइहाल्छ होइन, मिठो मसिनो खस्रो जसको पनि भइहाल्छ होइन, तर पनि काम गर्ने शैली कसको कस्तो छ र काम गर्ने प्रक्रियाहरू कसरी छ, योजना कसरी, काम मात्रै थालेर छोडिदिन्छ कि बिचमा लगातार दिन्छ गर्छ होइन, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो होइन। त्यसो तर म चाहिँ अनि उहाँको कामलाई निरन्तरता देखेर उहाँलाई चाहिँ आफसे आफ जोडिन थालेको हो, काम सघाउन थालेको हो मैले
अनि हर्क साम्पाङलाई त धेरै बोलो भनेर मान्छेले धेरै नै गाली पनि गरेको देखिन सकिन्छ।
हो।
यसमा त के लिनुहुन्छ तपाईँले?
हजुर, त्यो चाहिँ प्रमुख कुनै ठाउँको नेतृत्व गर्ने मान्छेले अरखोटा गर्नै पर्यो होइन, अरखोटा गर्नै पर्यो। गर्दाखेरि तनाव होला, कहिले होला एक दुई वचन कहिलेकाहीँ बढी भयो होला, तर भित्रैबाट सफा मनले बोलेको खस्रो वचन त्यो चाहिँ राम्रो हो होइन। मिठो बोली वचन र त्यो भित्र जरा काट्ने त्यो नराम्रो खराब हो। बरु खस्रो बोली वचन सही कुरा बोलोस्, सही नेतृत्व होस्, त्यो भन्ने चाहिँ राम्रो। त्यो चाहिँ हर्क साम्पाङको मलाई चाहिँ राम्रो लाग्छ। खस्रो बोलेको त अरखोटो गर्दाखेरि त्यो यति यसो बार यसो गर्नु भन्दा त त्यो त अलिक कहिलेकाहीँ भइहाल्छ नि, त्यो त स्वाभाविक हो।
उहाँले खरो बोलेको त जनताको लागि त होइन, जनतालाई चाहिँ चेत खुलोस् भनेर नै बोल्नु भएको भन्ने पनि भनाइ आउँछ नि।
त्यो उहाँले बोलेको कुरालाई चाहिँ मान्छे कसरी ग्रहण गर्ने हो, ग्रहण गर्ने तरिका नमिलेर चाहिँ मान्छेले चाहिँ खरो बोल्योहरू भनेको हो। वास्तवमा उहाँले अरपटक गर्दा कहिलेकाहीँ होइन, त्यसो त नेकपा एमालेको नेताहरू न कहिले कति कराएर कति कराएर अराउखटो गर्छ, खरो गर्छ त होइन। त्यस्तो गरेर अब प्रचण्डले त कति कराएर अरपटक गरेको हुन्छ त होइन।
दादागिरी नै गर्छ नि होइन?
कहिलेकाहीँ त्यो पार्टीको नेतृत्वले कहिले तर अरू पार्टीले खरो बोलेको चाहिँ नदेख्ने, हर्क साम्पाङले राम्रै कुरा राम्रैको लागि अरपटक गर्दा राम्रो तरिकाले गर्दाखेरि पनि अब त्यो खरो भन्यो भने त के भन्नु र त्यो अब होइन, बुझ्यो होला, साँघुरो बुझाइ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर दाजु।
दाजु, यो श्रम संस्कृति पार्टीलाई तपाईँले कसरी निहालेर हेर्नुभएको छ?
हजुर भन्नु। म श्रम संस्कृति पार्टी जसलाई सुनसरी धरानका हर्क साम्पाङले नेतृत्व गरिनुभएको छ, उहाँ अध्यक्ष रहेको यस श्रम संस्कृति पार्टीलाई म एकदम ससम्मानका साथ म हेरिरहेको छु। किनभने उहाँले राष्ट्र र जनताको लागि अहोरात्र खटेर रात दिन नभनिकन त्यसैमा राष्ट्र र जनताको लागि खटिराख्नु भएको छ। उहाँको काम देखेर म अत्यन्त प्रभावित भएँ। उहाँको हरेक नीतिहरू र उहाँको हरेक कार्यक्रमहरूसँग म सहभागी पनि भएँ। तसर्थ उहाँको कार्यनीतिदेखि म प्रभावित भएर म सम्मानका साथ म हेरिरहेको छु।
योभन्दा चाहिँ पहिला दाजु कुन पार्टीमा हुनुहुन्थ्यो कि थिएन कि?
हो, योभन्दा अगाडि म नेकपा एमालेसँग थिएँ।
हजुर
2048 सालदेखि म भोट लाउँदै आएको हो। त्यति मात्र नभएर म कुनै समयमा नेपालको राष्ट्रिय शिक्षक सङ्गठनको म निर्वाचित सदस्य पनि हो कुनै समयमा।
हजुर।
त्यति बेला पनि एकदम सक्रियताको साथ म खटिरहन्थेँ र अहिले केही समयपछि जब हर्क साम्पाङसँग धरानमा जोडिएर मैले काम गरेँ, खास गरेर खानेपानीको विकासमा र माथि पार्कहरू निर्माणमा र वृक्षारोपणमा म प्रत्यक्ष सहभागी भएर काम गरेँ। त्यति मात्र मेरो मिसेससँगै गएर हामी काम गऱ्यौँ। त्यो काम गर्दाखेरिको उहाँको त्यो खटाइ देखेर एकदम सघाउँ सघाउँ लागेर ओहो यस्तो व्यक्ति चाहिँ राष्ट्रमा नेतृत्व गर्ने, कुनै पार्टीबाट नेतृत्व गरिदियो भने चाहिँ सघाइन्थ्यो भन्ने मनमा चाहिँ एकदम लागिरहेको थियो। नभन्दै पछि उहाँले श्रम संस्कृति पार्टी खोल्नुभयो। खोलिसकेपछि नै म लगायतका धेरै साथीहरू चाहिँ भित्रैबाट चाहिँ हामीले चाहिँ त्यसलाई समर्थन, नैतिक समर्थन हामी गरिरहेका थियौँ।
दाजु, यो हर्क साम्पाङको पार्टीलाई जातीय पार्टी पनि भनिन्छ नि, यसमा चाहिँ के कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
हो हो, विपक्षी पार्टीहरूले उहाँलाई अलिकति डिमोलाइज अथवा उहाँलाई अलिकति निष्क्रिय गराउनको लागि, जनताहरू त्यता नढल्कोस् भन्नको लागि उहाँलाई जातीय पार्टी आरोप, साम्प्रदायिक आरोप लगाएको सुनियो होइन। तर हामीले कहिले पनि हिजो अरू जातिहरू होइन हुँदाखेरि हामीले कहिले पनि आरोप लाएनौँ, हर्क साम्पाङले आरोप लाएन होइन। यसरी लगाए हो, राई भएको हैसियतले कसैले नैतिक समर्थन गर्ला, सहिष्णुता देला, उहाँलाई सद्भाव देखाउला, त्यसलाई त्यो स्वाभाविक कुरा हो। त्यो जसले त्यसो भन्यो त्यो अत्यन्त सङ्कुचित साँघुरो विचार र केटाकेटीपना हो कि त्यो चाहिँ।
हजुर दाजु।
हजुर
अनि दाजु, यो धरानमा हर्क साम्पाङज्यू लगायत उसको टिमले पानी खडेरीमा पनि लिएर खुवाउनु भयो, तर पनि हर्क साम्पाङलाई नै विरोध गरेको देखिन्छ सामाजिक सञ्जालमा।
हजुर
यसलाई चाहिँ कसरी लिनुहुन्छ दाजु?
हो। अहिले म ठ्याक्कै उभिएको ठाउँ चाहिँ रङ्गेली नगरपालिकाको उत्तरी भेग र बेलबारी नगरपालिकाको दक्षिण भेगको सिमानामा बसेर हामी जुन अहिले बोल्दैछौँ। म यहाँ बसे तापनि यहाँ मेरो, म चाहिँ वहाँनिर बसाइ चाहिँ मेरो धरान नै हो र उहाँनिर नै मेरो कर्म चाहिँ मेरो धरान नै हो।
भनौँ न यो चाहिँ यो
मैले काम गर्ने, बस्ने, सामाजिक सेवा गर्ने ठाउँ भनेको चाहिँ हामी धरान नै हो। र त्यहाँ चाहिँ काम गर्दै जाँदाखेरि हो त्यहाँनिर म पनि सहभागी भएर यदि आफूले पनि सहयोग गर्दाखेरि, श्रममा सहयोग गर्दाखेरि पानी आउँछ भने किन नगर्ने भनेर हामीले चाहिँ सहयोग गर्थ्यौँ हो। त्यति बेला कतिपयले अब त्यति वास्ता गरेनन्, तर हामी चाहिँ काम गरिरहौँ। म दिल्ली चाहिँ गइनँ, मेरो जागिरको कारणले, सेवाको कारणले म त्यति त जान प्रतिदिन, तर जति भ्याएँ, हजुर जति भ्याएँ, भ्याएको बेला म गइरहेँ।
हप्तामा एकचोटि शनिबार
तर त्यहाँनिर अब लो स्वस्फूर्त गएको हो कि ल आउनै पर्छ भन्ने कसैले भनेको होइन, यस्तो बेला नै सहयोग गर्ने हो भनेर यसरी गएको।
हो।
यहाँ आउँदाखेरि पनि त म काम गरिरहन्थेँ आखिरी होइन। र यसरी म अहिले पार्टी उहाँले स्थापना गरिसकेपछि म भित्रै हृदयबाट नै चाहिँ एकदमै समर्थन गरिरहन्थेँ। बाहिर यसरी मिडियामा चाहिँ बोलेको थिइनँ म। हजुर, पछि पार्टी सदस्य मैले लिएँ होइन, लिएँ र हजुर यति
हजुर हजुर। अनि दाजु, यो धरानमा जुन पानी धरानवासीले खाइरहेछ, कतिले त विरोध पनि गरिरहेछ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। विरोध मात्रै होइन, पानी ल्याइसकेपछि पाइप पनि काटिदियो कि, तर कसले काट्यो प्रमाण चाहिँ देखिएन।
हो।
तर धेरैले शङ्का मात्रै अनुमान मात्रै लायो कसले काट्यो भनेर, तर हो त्यसरी यस्तो पानी हो हुनसक्छ भन्ने चाहिँ अनुमान सबैले गरे होइन।
यसमा चाहिँ विरोधीहरूले काटेको हुनसक्छ। हजुर
त्यसरी पानी भनेको साझा प्राण हो, सबैजनाको साझा प्राण हो नि त पानी भनेको होइन।
हो दाजु।
तर यस्तोमा काम गर्न जाँदाखेरि त्यसरी विरोध आलोचनाहरू नभएको होइन, प्रशस्त भएको हो होइन। मलाई पनि केहीजनाले ए के जान्छौ श्रम कतिले भनेको थियो, तर मलाई त्यसो होइन, किनभने त्यत्रो पानी खडेरीको बेला चैत वैशाख जेठको बेलामा धरानको त्यो विष्णुपादको पल्लो ठाउँमा कोकादेखि माथि भिरहरूमा हामी गएको छौँ। त्यो कटहरे भन्ने ठाउँमा तिर्खा भोक तिर्खाले कति धेरै मान्छेहरू तिर्खाले छटपटाएका थिए त्यो ठाउँमा होइन। यतिसम्म कि हामी मात्र होइन, इटहरीको महिला समूहले समेत पानी लिएर त्यहाँ पुगेका थिए होइन। हामी त धरानमा थियौँ, तर इटहरीबाट समेत त्यसरी पानीको लागि उहाँले पानीको ट्याङ्क पानीको एकदमै त्यो प्रशस्त सेवा दिनको लागि उहाँहरूले चाहिँ पानी बोकेर उहाँहरू चाहिँ टेम्पो धरानबाट आउनुभएको थियो उहाँहरू होइन।
हजुर हो।
भने त्यति धेरै सहयोग गरेको थियो अरूले, तर हाम्रै धरानको केही साथीहरू त्यति व्यवस्था गर्नुभयो क्या, अनि मलाई अलिक दुःख लाग्यो होइन। हजुर, र यसरी चाहिँ हामी चाहिँ खटेको खटै गऱ्यौँ भ्याउँदाखेरिको।
अनि हजुर दाजु, त्यो त एकदमै राम्रो हो नि दाजु गर्नु, किनकि अब पानी भनेको त मान्छेलाई चाहि नै राख्ने हो, प्राण हो।
साझा प्राण हो नि त, सबैको प्राण हो नि त यो त होइन, यो त आवश्यकता हो नि त।
पानी बेगर त मान्छे बाँच्न गाह्रो छ। यो शरीरलाई पनि पानी नै चाहियो होइन।
हजुर हो, हजुर हो, सबै एकदम हरेक हरेक क्षेत्रमा पानी बिना त हुँदैन।
यो जीवहरूलाई सबलाई पानी चाहियो।
तर यसमा अब त्यसो भने तापनि हामीले जस्तो अब भूतपूर्व आर्मीहरू चाहे ब्रिटिसको होस् चाहे इन्डियनहरू होस्, उहाँले एकदम रात दिन खटेको खटेको गर्नुभयो। समीर तामाङ जस्ता अरू सबै व्यक्तिहरूले समूहले चाहिँ खट्ने काम चाहिँ खटेको खटेकै गरेको हो।
त्यहाँ त हर्क साम्पाङले मात्रै नखटेर सबै श्रमदाताज्यूहरू मतलब
हो, अरू जिल्लाहरूबाट पनि आउनुभयो।
अरू ठाउँबाट पनि आएर, अरू जिल्लाबाट पनि आएर खट्नुभयो नि, धेरै नै खट्नुभयो।
हजुर हो हो नि, त्यो श्रम मात्रै राष्ट्रको बजेट मात्रै लगाएको भए त्यो सम्भव थिएन कि जनताको अब साथ सहयोग होइन, अब यसरी पानी श्रमदानहरू गरेर मात्रै त्यो सम्भव भएको हो होइन।
त्यो हामीले पनि थिएन। हजुर सम्भव थिएन।
अब कोकादेखि धरान त 42 किलोमिटर छ होइन।
हजुर हजुर
यदि बजेटले मात्रै हुने भए मेलम्चीबाट काठमाडौँ 25 किलोमिटर छ होइन।
हो, दुईपल्ट लिएको
तर खै त पानी खुवाउन सकेन, त्यत्रो धेरै पैसा बजेट पनि खन्याएको हो होइन।
सकेन। हो, देखेको हामीले सुनेको, देखेको त होइन, हामीले अब न्युजमा पढ्नु पाइन्छ।
अन्त म त काठमाडौँ हुँदाखेरि त्यहाँनिर भएको नि, त्यहाँनिर भएको छ नि त पानी क्याप्ती भएर होइन।
हो हो, काठमाडौँमा धेरै दुःख छ पानीको।
त्यति गएको बेला त्यस्तो दुःख थियो
हजुर। अनि दाजु यो हाम्रो यो के भन्छ हर्क साम्पाङको नेतृत्व पार्टीमा
नेतृत्वमा। हजुर
श्रम र शिक्षालाई कसरी हेरिएको छ दाजु?
हो, श्रम वास्तवमा राष्ट्रको लागि अत्यन्त आवश्यकता थियो। म एउटा कुरा सम्झेँ, एकजना नेपालको चर्चित एकजना नेताले के भन्नुभयो भने, हिजो अस्ति मात्रै मैले एक हप्ता जति मात्रै भयो होला, अलिक देश कति भयो केही दिन अगाडि होइन, के यो श्रमले मात्रै हुने भए राष्ट्रको बजेटहरू किन लाउने, ल ठुल्ठुलो पुलहरू सडकहरू श्रमले मात्रै बनाओस् न, किन राष्ट्रको बजेट आवश्यक भन्यो। त्यो भनेको अत्यन्त साँघुरो विचार, सङ्कुचित विचार र सानो केटाकेटीकोपनको विचार। किनभने श्रम गर्नु भनेको पुरै ढुङ्गामा गर्ने होइन, त्यो भएको श्रमलाई, जनशक्तिलाई, संसाधनलाई परिचालन गरेर विकास सम्भव छ है भनेर। यदि धनी देश भएको भए त्यस्तो पर्छ, तर गरिब देशहरूमा होइन, गरिब देशहरूमा जनताको लागि राष्ट्रको लागि श्रम गरियो भने त्यो आफ्नो देश हुन्छ होइन। देशभक्ति मान्छे त्यसलाई भनिन्छ देशभक्ति, सच्चा देशभक्त नेपाली त्यसलाई भनिन्छ जसले राष्ट्रको लागि श्रम गर्छ होइन, श्रम गर्छ होइन। त्यहाँ दिनैपछि गएर ढुङ्गै बोक्नु होइन, बिहाको बेला स्वस्फूर्त तरिकाले जाने सघाउने काम त्यो हो वास्तवमा होइन।
होइन,
र त्यो अब त्यो श्रम गर्दै गयो भने आफ्नो पनि एउटा देशको लागि एउटा माया हुन्छ। अब शिक्षाको कुरा आयो, शिक्षा वास्तवमा नेपालमा खालि सैद्धान्तिक शिक्षाहरू मात्रै छ। म हर्क साम्पाङको शिक्षा नीतिदेखि म एकदम प्रभावित छु। हाम्रो देशको शिक्षाले 2 घन्टा स्टेजमा उभिएर भाषण गर्न सिकाउँछ, तर एउटा केही पनि गर्न चाहिँ आउँदैन, केही गर्न आउँदैन होइन। यस्तो यसो बनाऊ भन्यो भने आउँदैन उसलाई।
2 घन्टा भाषण गर भने डिप्लोमा गरेको मान्छेलाई फरर गर्छ। भाषण गर्ने हामी पनि हो विद्यार्थी कालमा होइन। र त्यसो भएको हुनाले शिक्षा चाहिँ एकदम व्यावहारिक शिक्षा हुनुपर्छ भने जस्तो उहाँले भन्नुभयो 3 दिन थ्योरी र 3 दिन प्र्याक्टिकल, यो एकदम सही कुरा हो। किनभने मलाई चाहिँ के लाग्छ भने म यति लामो 25 वर्षसम्म शिक्षण सेवा गरेँ होइन, त्यसले गर्दाखेरि शिक्षा भनेको चाहिँ गरेर सिक्ने खालको होस् होइन, बोल्ने मात्र होइन, गरेर चाहिँ सिक्ने होस्, लर्निङ बाई डुइङ खालको चाहिँ होस्। त्यो भनेको चाहिँ कक्षा कोठामा मात्रै शिक्षा सीमित छैन, बाहिरी दुनियाँ भौतिक दुनियाँमा शिक्षा छ, कृषिमा शिक्षा छ होइन, कृषि क्षेत्रमा शिक्षा चाहिन्छ, बजारमा बस्नेहरू प्रविधिको शिक्षा आवश्यक छ, सिपको शिक्षा आवश्यक छ, सबै कुरा सिपसँग जोडिएको शिक्षा चाहिँ मलाई मनपर्छ, त्यस्तो आवश्यकता पनि छ। एउटा यो थियो शिक्षा कुरा गर्नुहुँदाखेरि पहिला जति बेला म 11-12 मा पढाउँथेँ, धेरै 13 वर्ष जति पढाउँदा 11-12, त्यहाँ चाहिँ एउटा मध्यम वर्गकी कविता, मध्यम वर्गको आइमाई महिला भन्ने थियो कि त्यो त्यस्तो कविताले के त्यो पढ्यो। अनि पछि पूर्वाञ्चल स्तरको 11-12 को पाठ्यक्रम कस्तो हुनुपर्छ, विषय के के राख्नुपर्छ भनेर ट्रेनिङ भएको थियो। 2-3 दिन ट्रेनिङ म पनि सहभागी भएको थिएँ मेरो ठाउँबाट होइन। म पनि त्यहाँ जाँदाखेरि यस्तो यस्तो खालको यस्तो शिक्षाले केही हुँदैन, परिवर्तन हुनुपर्छ, कविताको पाठहरू परिवर्तन, पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, यस्तो खालको कविताले के सन्देश दिने भन्ने कुरा भएपछि पछि त्यो सबैतिरबाट सायद त्यो गयो होला, हाम्रो आवाजहरू पुग्यो, पछि त्यो कविता हट्यो अनि त्यसको ठाउँमा अरू अरू राखियो होइन। र शिक्षा चाहिँ यस्तो हुनुपर्छ, श्रमसँग जोडिएको शिक्षाहरू हुनुपर्छ कि भनेको सिपसँग, र शिक्षा चाहिँ एकदम आयमूलक उत्पादनमुखी खालको शिक्षा चाहिँ हुनु पर्यो। चाहे बजार क्षेत्रमा औद्योगिक शिक्षाहरूको आवश्यक पर्यो, अब गाउँ हामी जस्तै खेतीपाती या खेतीपाती क्षेत्रमा औद्योगिक शिक्षा होइन, या चाहिँ कृषि शिक्षाहरू हुनु पर्यो होइन। मल कसरी बनाउने र जमिनलाई राम्ररी प्रयोग गरेर बढीभन्दा बढी उत्पादन होइन कसरी गर्ने, कुन मल कसरी बनाउने, त्यस्तो खालको एकदम उत्पादनमूलक आधुनिकरणको शिक्षामा गरियो भने त्यो चाहिँ देशको लागि ठुलो भलाइ हुन्छ। हाम्रो देशको शिक्षा कृषि शिक्षाले अथवा कृषि उत्पादनले भएर पनि हामीले इन्डियाबाट ल्याउनुको कारण उताबाट ल्याउँदा सस्तो पर्छ, यहाँको महँगो पर्छ, किनभने हाम्रो यहाँनिर काम गराइ नै महँगो पर्छ, मल पाइँदैन, सबै कुरा नपाएको कारणले हामीले चाहिँ अब हल्लोले जोत्नु परेको छ अहिले पनि। त्यसले गर्दाखेरि शिक्षा चाहिँ त्यस्तो खालको व्यावहारिक खालको उत्पादनमुखी खालको भयो भने चाहिँ अनि हाम्रो आत्मनिर्भर चाहिँ कृषिबाट आत्मनिर्भर बनाउन सकिन्छ। र शिक्षा चाहिँ त्यस्तो खालको अलिक उत्पादनमुखी खालको हुनु पर्यो होइन।
फरक ढङ्गको। हजुर।
थोरै जमिनबाट धेरै आम्दानी होइन लिन सक्ने खालको हुनु पर्यो होइन। चाहे त्यो प्रविधि क्षेत्रमा होस्, थोरै लगानी धेरै आम्दानी, चाहे उता बजार क्षेत्रको लागि अब प्रविधिको शिक्षाहरू त्यहाँ गरेर सिक्ने खालको हुनु पर्यो।
हो।
अब खेतीपाती जुन ठाउँमा छ त्यहाँनिर कृषि सम्बन्धीको शिक्षाहरू आवश्यक दिनु पर्यो होइन। औद्योगिक क्षेत्र जो सहरी बजारमा जस्तो अब त्यही खालको शिक्षाहरू हुनु पर्यो। जसरी भने शिक्षाले त आत्मनिर्भर बनाओस्। घर एउटा व्यक्ति आत्मनिर्भर भने परिवार पनि आत्मनिर्भर हुन्छ, परिवार सबै आत्मनिर्भर भयो भने समाज हुन्छ, सबै समाज जनताहरू आत्मनिर्भर सबै आयमूलक तरिकाले उत्पादनमुखी भयो भने देश त्यसै धनी धनी हुन्छ, नभए खालि विदेशबाट ल्याएको ल्याएकै ल्याएको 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 हुन्छ।
हर्क साम्पाङको भाषणमा पनि यही कुरा सुन्नु पाइन्छ होइन त दाजु?
ओ एकदम यो सुन्नु पाइन्छ। उहाँको त्यो उमै छ नि के अरे घोषणापत्रहरू छ नि, मसँग घोषणापत्र सबै अध्ययन गरेँ मैले त।
घोषणापत्रमा
यो श्रम संस्कृति पार्टीलाई सहयोग गर्नु कारण चाहिँ मैले त घोषणापत्र पन्ना पन्ना हरफ हरफ मैले अध्ययन गरेर हेरेको छु नि, मसँग छ नि त होइन।
किसानलाई माथि उठाउँ भन्ने। हजुर। हो दाजु, होइन यो कुरो चाहिँ बुझ्नेले मात्रै यो कुराहरू पढ्छ होइन।
हो हो हो, श्रम संस्कृति छ होइन। अनि हाम्रो देशमा चाहिँ अलिकति यो कार्यनीतिहरू नभए तपाईँलाई थाहा होला, तपाईँ पत्रकार मान्छे, तपाईँ मिडियाका मान्छे, हाम्रो देशको बजेट भाषण बनाउँदाखेरि जहिले पनि घाटा बजेट बनाउँछ, घाटा बजेट बनाउँछ कि घाटा बजेट बनाउनुको अर्थ त्यो घाटा कहाँबाट परिवर्तन, वैदेशिक ऋणबाट परिवर्तन गर्ने भन्छ।
हो। हो,
अनि एकदम वैदेशिक ऋण, त्यसरी खालि ऋणै ऋणै ल्याउने हो भने देश कहिले आत्मनिर्भर हुने त होइन, त्यो त भएन नि।
हुँदैन दाजु यो।
यो अहिलेसम्मको हाम्रो देश यति गरिब, यति गरिब भइसक्यो देश होइन। हामी सँगसँगैको देशहरू इतिहास हेरौँ न, अर्थनीतिहरू अरू देशहरूको अर्थनीतिहरू हेरौँ, हाम्रो देशसँग भन्दा गरिब थियो अथवा त्यतिकै हामी थियौँ, उनीहरू उछिनेर कहाँ पुग्यो, हामी जहीँको त्यहीँ थियौँ। यसको अर्थ के भने देशको योजना नीति कार्यक्रमहरू चाहिँ त्यो देश सुहाउँदो हावापानी सुहाउँदोहरू नभएर नै हो। अनि अर्को कुरा मलाई भन्न मन लाग्यो तपाईँको मिडियामा, हामीसँग प्राकृतिक स्रोत र साधन एकदम अथाह छ, प्रशस्त छ। त्यसलाई सरकारले जो सरकारमा गए पनि त्यसलाई चाहिँ राम्ररी परिचालन गरिदिनु पर्यो। त्यो परिचालन गर्ने बित्तिकै औद्योगिक विकास सबै विकास परिचालनहरू होइन हुन्छ। त्यसपछि त्यसले हुने बित्तिकै रोजगार बढ्छ। रोजगार बढ्ने बित्तिकै युवाहरू पलायन हुनबाट एउटा अलिक जोगिन्छ। आफ्नो देशप्रति समर्पित भएर आफ्नो देशमा केही गरौँ भन्ने हुन्छ। यहाँ नभएर मात्रै अब प्राकृतिक स्रोत अथाह छ, अब त्यसलाई उत्खनन गर्नुको सट्टा होइन, सट्टा खालि विदेशबाट ल्याएपछि त्यो कहिलेसम्म ल्याउने? अब त्यो आफ्नै देशमा आत्मनिर्भर हुनुपर्छ भन्ने सिद्धान्त, नीति, कार्यक्रम, योजना चाहिँ श्रम संस्कृति पार्टी सङ्घद्वारा नेतृत्व गरिएको हर्क साम्पाङ अध्यक्ष भएको श्रम संस्कृति पार्टीमा मात्रै त्यो कार्यक्रम रहेको छ। अरूले त मुखले मात्रै भन्छ, उसले त व्यवहारै गरौँ भन्छ क्या।
तर मान्छेको
त्यसैले उहाँलाई चाहिँ अहिलेको यो समयमा नै माटोमा भोट लगेर अनि विजय गराउँ, जुन जुन देशभरि जहाँ जहाँ यो पार्टी उठेको छ त्यहाँनिर गराउँ भन्ने चाहिँ मेरो धारणा हो। हजुर।
अनि दाजु यो श्रम भनेको मान्छेले बुझाइमा ढुङ्गा मात्रै बोक्नुपर्छ भन्ने बुझाइ छ, यसमा त के भन्नु चाहनुहुन्छ?
हो। साधारण सोचाइमा मान्छेहरूले ढुङ्गा मात्रै बोकाउँछ भन्न त्यो होइन। यो श्रम गर्दाखेरिको एउटा सामाजिक मनोविज्ञान पनि को विकास हुन्छ, आत्मीयता हुन्छ। तपाईँ र हामी को थियौँ चिनजान पनि हुँदैन, तर त्यहाँ त श्रमले चाहिँ सामूहिक भावना, सामूहिक धारणा बनाउँछ। र श्रम गर्नु खालि ढुङ्गा मात्रै बोक्नु होइन। हिजो कुनै समयमा होइन, कुनै समयमा अनि श्रम थियो, अनिवार्य थियो हाम्रो देशमा। त्यही एकजना नेताले भन्नुभयो, श्रम गरेर पहिला हामीले श्रम गरेको, हामीले बाटो बनायौँ, हामीले सफा गऱ्यौँ भन्नुभयो एउटा नेताले होइन।
त्यो दिगो थिएन नि त।
हो, त्यति बेलाकै त्यही कुरालाई चाहिँ व्यवस्थित गरिएको अहिले।
हो
त्यो हिजोको दिनमा पहिले आजभन्दा 15-20 वर्ष अगाडिको राम्रा कुराहरू, राम्रो राम्रो कुराहरूलाई चाहिँ अहिले संस्थागत गरिएको, त्यो भनेको श्रम संस्कृति हो।
हो
त्यति बेला त कस्तो थियो, हामी पनि गएको, बाटो खन्नुमा पनि गएको हो, पञ्चायतकालमा सानोमा बाटो खन्नुमा पनि गएको हो।
हो
त्यति बेला के भन्थ्यो भने जो जाँदैन नि, जुन घरको जाँदैन उसलाई त जरिवाना बेहोर्नु पर्छ, अनिवार्य थियो।
हो
तर अहिले त्यस्तो होइन, त्यो होइन। स्वस्फूर्त श्रम गर्नु भनेको देशको लागि, समाजको लागि आफसे आफभित्रबाट स्वस्फूर्त श्रम गर्नु, श्रम गरेको पनि हो र गर्दै पनि छौँ हामी होइन।
हजुर
त्यति बेला चाहिँ हामीले बाटो बनाएको, स्कुल बनाएको भनेर केही नेताहरूले साँघुरो तरिकाले खण्डन गर्नुभयो, आलोचना गर्नुभयो होइन श्रमलाई। तर हिजोको दिनको राम्रो कुरा अहिले त्यसलाई चाहिँ के गरेको, व्यवस्थापन गरेको हो, त्यसलाई संस्थागत गरेको। अहिले त हर्क साम्पाङज्यूले चाहिँ हिजोको राम्रा कुराहरूलाई चाहिँ त्यसलाई ठ्याक्कै संस्थागत गरेको, जसले सबैजना मान्छेहरूले त्यसलाई चाहिँ सम्मान गर्नुभयो। अब मेरो कुरा सुनेपछि त्यो जसले भन्नुभयो त्यसरी श्रमलाई आलोचना गर्नुभयो, उहाँले बुझिहाल्नुहुन्छ होइन, त्यो लेभलको व्यक्तिले उहाँले बुझिहाल्नुहुन्छ। श्रम गर्नुको सामूहिक भावनाको विकास हो। है मेरो विचारमा जस्तै वर्ल्ड वार छ छिमेकी कति सानातिना कुराहरूमा मनमुटाव भइरहेको होला, तर एकै ठाउँमा श्रम भएपछि कति राम्रो भयो। हामी साकेलामा वर्षभरिमा कति मनमुटाव कति भइरहेको होला, तर साकेलामा कस्तो आत्मीयता जोड्छ नि।
हो
हो, त्यस्तै श्रमले चाहिँ एउटा आत्मीयता, सामाजिक मनोविज्ञानको पनि त्यसले काम गरिरहेको हुन्छ। सामूहिक एकता, सामूहिक भावना, सामूहिक भावना हुने बित्तिकै राष्ट्रप्रेम, देशभक्ति चाहिँ त्यहीँ जन्मिन्छ कि। यसरी नै यो पार्टी चाहिँ यही माटो सुहाउँदो, नेपालको हावापानी परिवेश सुहाउँदो चाहिँ यो पार्टी हो होइन। त्यसले गर्दाखेरि यो चाहिँ श्रम चाहिँ मान्छेले श्रम गरेर सम्भव छ भन्छ नि, सम्भव छ नि, किन छैन होइन। अब श्रमले मात्रै देश बनाउने भनेको भएको बजेटलाई राम्रो तरिकाले परिचालन गरिदिने र जनताहरूको पनि स्थानीय सहभागिता हुने, त्यो भनेको श्रम गर्नु अनिवार्य श्रम होइन। सो जो श्रम गर्नु चाहन्छ उसको लागि ढोका खुल्ला छ स्वेच्छाले होइन।
सो इच्छाले, सो इच्छाले हो
श्रम भनेको त्यही हो, श्रमदान, श्रमको दान गर्नु के, बिना पैसामा, पैसा नलिकन सित्तैमा परिश्रम गरेर समाज र राष्ट्रलाई दान गर्नु भनेको श्रमदान हो होइन, त्यो चाहिँ श्रमदान हो।
हो एकदम।
त्यसले गर्दाखेरि यो चाहिँ एउटा राष्ट्रिय भावना यसले चाहिँ जगाउँछ। म एउटा अर्को पनि जोडिदिन्छु ल, यसमा सानो पञ्चायतकालमा 2028 सालमा गाउँफर्को अभियान थियो अरे त्यति बेला, हामी त थाहा पाएनौँ होइन, भोग्नेहरूले भनेको त्यो राम्रो थियो अरे त्यति बेला कि, अनि स्वरोजगार तरिकाको थियो अरे।
हजुर हुन्छ दाजु।
अनि पछि त्यसलाई अनुसरण गरेर नेकपा एमाले एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान ल्याएको थियो। त्यति बेला हामी पनि सहभागी थियौँ, त्यो राम्रो कुरा थियो।
हो,
तर पछि फेरि त्यसलाई छोडिदियो, उनीहरूले छोडिदियो, त्यो दिगो भने छोडिदियो, किनभने त्यो संस्थागत भएन नि त, आवाजमा मात्रै थियो, त्यो संस्थागत भइदिएन।
त्यो दिगो भएन होइन। त्यो चाहिँ एउटा दाजु यो तपाईँले जुन भनिहाल्नु भयो होइन, यसमा चाहिँ के थियो भने प्रधानमन्त्री स्वरोजगार रोजगार भन्ने थियो एउटा।
त्यो त पछिको कुरा हो, त्यो पछिको कुरा, अझै पछिको कुरा, त्योभन्दा अगाडिको कुरा हो।
हजुर। ए
48 साल र 51 सालतिर त्यो चाहिँ आफ्नो गाउँ आफै भन्ने त्यति बेला निकै मान्छेहरू त्यो उसले गर्दाखेरि म एमाले बन्छु भन्नु पर्दैन थियो कि, जसरी अहिले म श्रम पार्टीमा जान्छु भन्नै पर्दैन, आऊ भन्नै पर्दैन नि त, वार वार सबैजना मान्छे जान्छ, किन नीति कार्यक्रम राम्रो छ नि त, देशभक्ति भावना छ, स्वतन्त्रता छ, राष्ट्रियता छ होइन, राष्ट्रपतिको सम्मान छ, समर्पण छ नि त, मान्छेलाई त त्यसरी बुझ्छ नि त होइन।
अरे सबैजना आउँछ। हो
अनि त्यो कुरा त्यति बेला त्यो गाउँघर के अरे आफ्नो गाउँघर त्यो संस्थाको त्यति रह्यो त्यो होइन। पछि छोडिदिए, छोड्ने बित्तिकै त राम्रो कुरा छोडेपछि त मान्छेले त मान्छे पार्टीदेखि पलायन हुन्छ नि त होइन, हामी पनि पलायन भएका हौँ।
हो,
त्यसले गर्दाखेरि त्यो कुराहरूलाई हिजोको राम्रो विगतका विभिन्न समय कालखण्डका विगतका कुराहरूलाई चाहिँ अहिले चाहिँ ठक्कै हर्क साम्पाङले चाहिँ एकदम वैज्ञानिक ढङ्गले त्यसलाई संस्थागत गरिदिनु, त्यसलाई चाहिँ एकदमै संस्थागत गरिदियो कि त्यसलाई व्यवस्थित गरिदियो, संस्थागत गरेर त्यसलाई चाहिँ जनताले एकदमै राम्रो तरिकाले स्वीकार गर्यो होइन। एकदम त्यो चाहिँ राम्रो पक्ष हो होइन। अनि अहिले चाहिँ त्यो श्रम गर्दाखेरि मान्छेले चाहिँ गिल्ला गर्ने, ढुङ्गा बोक्ने, ढुङ्गा बोका भन्ने होइन, त्यो केटाकेटी त्यो सङ्कुचित विचार हो कि त्यो विपक्षी पार्टीहरूले सङ्कुचित विचार तरिकाले हेर्नुभएको जस्तो मलाई चाहिँ लाग्छ होइन।
ढुङ्गे पाखे होइन।
अनि गर्ने नेताहरूले हिजोको दिनमा पनि गरेको, नगर्नेहरूले चाहिँ पटक्कै गरेनन् कि जस्तो लाग्छ मलाई चाहिँ।
दाजु अर्को कुरो यो भनेपछि तपाईँको नजरमा श्रमले देश बन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ लाग्छ भनेको बजेट नलाइकन श्रमले मात्रै त सम्भव छैन, ठुल्ठुलो विकास निर्माण त सम्भव छैन होइन।
सम्भव छैन,
तर त्यो बजेट हर्क साम्पाङले चाहिँ त्यो ठुल्ठुलो बजेटलाई चाहिँ पारदर्शी ढङ्गले प्रयोग गरौँ भन्ने चाहिँ हर्क साम्पाङको हो होइन।
सानोतिनो। हजुर
अनि सँगसँगै सानोतिनो बजेटहरू हुन्छ नि होइन, 2-4 करोडको 2-4 करोडको सानोतिनो बजेट गरेर हुन्छ, 2-4 लाख 2-4 करोडको हुन्छ नि, त्यो चाहिँ बजेट पनि राख्ने, जनसहभागिता पनि गर्ने। जनसहभागिता कस्तो भने श्रम पनि गर्ने, श्रम त कस्तो भने त आइनस् तिमीलाई कारवाही गर्छु त्यस्तो खालको होइन, स्वेच्छाले उहाँले त्यो काम गर्ने वातावरण बनाइदिनु भएको छ नि त, काम गर्ने वातावरण बनाइदिनु भएको छ उहाँले होइन, स्वेच्छाले गरौँ गरौँ।
हजुर,
खोइ मलाई एकै दिन मान्छेले उहाँहरूले मलाई आउनुहोस् है भनेको होइन, म आफै गएको, मेरो श्रीमती र म आफै गएको, बिरुवा रोप्न गयौँ, तल निशाने खोलादेखि भेटासम्म बिरुवा त्यो सयपत्री फुल रोप्दै रोप्दै माथि पुगेका छौँ होइन, पाइप तान्नु पटक पटक हामी गएका छौँ होइन।
होइन, सो इच्छाले जानुभएको। हजुर हजुर,
त्यो भनेको स्वेच्छाले नै हामी गएको। ओहो दुनियाँ मान्छे समाजको लागि जाँदा हामी किन नजाने, हामी पनि जानु। गर्दा गर्दै गर्दा उहाँको कार्यनीतिमा प्रभावित भएर ओहो यो पार्टी इनकेस उहाँले पार्टी खोल्यो भने चाहिँ यो पार्टीमा बसेर चाहिँ सहयोग गर्नुपर्छ न। हामी त अब शिक्षा क्षेत्रमा काम गर्ने मान्छे, प्राध्यापन मान्छे हो होइन, भ्याउँदैन पनि, तर बिहाको बेला जाने, तर कहिले पनि त्यो अरूको आलोचना गरेर होइन, आलोचना गरेर अगाडि बढ्ने होइन, आफूले काम गरेर देखाउने, कामले जित्ने, अरूको मन जित्ने होइन, त्यो गर्ने होइन। उहाँको त्यो नीतिले गर्दाखेरि चाहिँ म प्रभावित भएको हो होइन। हेर्नुहोस् वैशाख जेठको घाममा कति खडेरी छ, त्यो भाबर बेसीमा कति गर्मी थियो होइन, त्यो जानेलाई मात्रै अनुभव छ होइन, नजानेले त गफ मात्रै गर्नु, जानेले कति अनुभव छ।
हो
उहाँ त राम्रै एकचोटि हर्क साम्पाङ र म यसरी पाइप तान्दै, म र समीर तामाङ अनि एकजना प्रवीण भन्ने तान्दै थियो, अनि त्यति बेला जस्ट त्यति बेला अनि हर्क साम्पाङ आइपुग्नु भयो र अनि यस्तो तान्दाखेरि पाइप उछिटेर ड्याम्मै लड्नुभयो हर्क साम्पाङ होइन, लाङ पर्नुभयो ओहे गरेर उहाँले चाहिँ त्यसलाई अनि त्यसलाई चाहिँ एकछिन क्षणिक रूपमा त्यसलाई म्यानेज गरिदिनु भयो, तर उहाँ लड्नु भएको थियो रियलमा चाहिँ होइन।
त्यो ठाउँमा त।
अनि उहाँले हाँस्दै उठ्नुभयो भनेको त्यसरी हाँसी हाँसी श्रमको नेतृत्व उहाँले गर्नुभएको थियो र पो सबैले सघायो त होइन, र पो उहाँ सबैले सघाएको त, ए यो गर यो गर मात्रै भन्यो कसैले पनि सघाउँदैन थियो होइन।
अनि दाजु अब यो दाजु यो कुराको अन्तिम अन्तिमतिर जाँदाखेरि यो भनेपछि दाजुलाई यो अहिलेको चुनाव माहौल आइराखेको छ हैन, अब यो फागुन 21 गते चुनाव छ, के हर्क साम्पाङले जित्छ भन्ने सम्भव छ त हजुरलाई?
उहाँ त्यस्तो मान्छे व्यक्ति हो। हजुर हजुर आइरहेको छ। हजुर, यो तपाईँको मिडियाबाट मैले के छट्सै के भन्न मन लाग्यो भने अझै पनि मान्छेहरू अब 3-4 दिन मात्रै बाँकी छ, 4-5 दिन बाँकी छ होइन। अझै पनि मान्छेहरू कुन पार्टीमा लगाउँ कता लाँदा ठिक होला, अझै मान्छेहरू दुविधा भएका छन्, दुविधा छ अझै पनि मान्छेहरू।
दुविधा छ, किनकि यो 84मा हुने चुनाव यो 82मै भइरहेछ नि त।
त्यही त, त्यही त मैले विभिन्न ठाउँमा जाँदाखेरि धरानको पनि अलिक कुना भित्रभित्र जाँदाखेरि त्यो मैले थाहा पाएँ, आफन्त नरनाथमा जाँदा थाहा पाएँ होइन।
हजुर।
तर निष्फिक्री रूपमा हामीले माटोमा मतदान गऱ्यो भने मत खेर जाने छैन। इनकेस हार्नुहुन्न, उहाँ हार्नुहुन्न, इनकेस हारे भने पनि राष्ट्रको लागि मैले लगाएँ है भन्ने, भोट लगाएँ भनेर उहाँले भोटर्सहरूले सम्झे हुन्छ होइन।
भन्ने चाहिँ एउटा एकदम
मैले राष्ट्रको लागि, जनताको लागि, यही माटोको लागि, यो धरतीको लागि, यो नेपाल आमाको लागि, नेपाल आमा बचाउको लागि, नेपाल आमाको समर्पणको लागि, नेपाल आमाको नाममा, यो माटोको नाममा, यो धरतीको नाममा मैले लाएँ है भनेर त लाएँ हुन्छ। अनि अर्को कुरा नि, हर्क साम्पाङ जित्छ भनेर मलाई कस्तो लाग्छ, कसरी विश्वास लाग्छ भने हर्क साम्पाङ साधारण बाहिर हेर्दा मान्छे साधारण देखिन्छ, तर हर्क साम्पाङ साधारण मान्छे होइन होइन।
गर्व हुन्छ।
हर्क साम्पाङले सिलिचुङमा पुगेर सालपा सिलिचुङमा कसम खाएको मान्छे हो। त्यस्तो एउटा शक्ति भएको ठाउँमा उहाँ कसम खाएको, म जितेँ भने यस्तो गर्छु, इनकेस जितिनँ भने पनि म राष्ट्रको नाममा हुन्छु भनेर। त्यति मात्र होइन, मुकुमलुङ पाथिभरामा गएर कसम खाएर आएको मान्छे हो। कुन चाहिँ नेताले कसम खाएको छ होइन? त्यसरी छ्याती देवी देव अगाडि कसम खाएर उठेको मान्छे हो। त्यसले गर्दाखेरि साधारण मान्छे होइन उहाँ। अर्को कुरा हेर्नुहोस् है, हर्क साम्पाङ त्यति धेरै 2-3 वर्षदेखि श्रम गर्नुभयो, एकै दिन बिरामी हुनु भएन।
अहिलेसम्म सुनिएको छैन।
हर्क साम्पाङ साधारण मान्छे होइन, अरू जस्तो साधारण नेता होइन उहाँ त होइन। त्यत्तिकै दुनियाँ सारा मान्छेले उहाँलाई सहयोग गरेको होइन कि। हर्क साम्पाङ हेर्दा हेर्दा घोचो घोचो कदको देखिन्छ, मैले लुगा लागिन्छ, तर भित्री रूपमा होइन लडतरको मान्छे होइन। अनि अर्को कुरा, हर्क साम्पाङ भनेको आध्यात्मिक चेतना भएको व्यक्ति हो मेरो मूल्याङ्कनमा। त्यो भनेको के भने कुन धर्म भन्ने होइन, त्यो यो मान्छे कुन धर्मको रहेछ भन्ने खोजेको होइन। आध्यात्मिक चेतना भएको मान्छे नैतिक रूपमा एकदम सक्षम हुन्छ, नैतिक चारित्रिक रूपमा सक्षम हुन्छ। नैतिक रूपमा राम्रो हुने बित्तिकै त्यहाँ कहीँ त्यस्तो भ्रष्टाचार आफू गर्दैन, अरूलाई पनि त्यति गर्न दिँदैन। र जे जति बजेट आउँछ त्यो राष्ट्रको विकासकै नाममा होइन त्यो बजेट खर्च गर्नुपर्छ भने चाहिँ उहाँको चाहिँ एकदमै मान्यता हो। त्यो भएर पनि म प्रभावित भएर म उहाँलाई उहाँको पार्टीमा प्रवेश गरेर चाहिँ मैले सघाएको हो। औपचारिक रूपमा अरू जस्तो त्यो घोषणा भएको होइन म होइन, मेरो आखिरी भित्री मनबाट हो होइन, पार्टी सदस्य लिएर सघाउँदै गरेको कुराहरू मात्रै हो होइन। अनि सभा सङ्ग्रहमा मैले त्यो सदस्य लिएको पनि होइन, अर्को पार्टी मैले त्यागेर म यहाँ प्रवेश गरेँ त्यो भनेको पनि होइन मैले होइन। आफ्नै इच्छाले भित्रैबाट गरेर पार्टी सदस्य लिएर उहाँको हातबाट मैले भनेको। र यसरी उहाँ हर्क साम्पाङ चाहिँ त्यसरी साधारण मान्छे होइन कि लडतरको मान्छे होइन। त्यस्तो खालको हर्क साम्पाङ जस्तो यस्तो मान्छे मैले देखेको भनेको, प्रत्यक्ष देखेको मान्छे भनेको के अरे गणेशमान सिंह मात्रै हो नेता। गणेशमान सिंह चाहिँ अनि हर्क साम्पाङ हाराहारीको नेता, मलाई त्यतिको नेता हर्क साम्पाङ हुने। उहाँ चाहिँ गणेशमान सिंह पनि लडतरको मान्छे थिएन कि होइन। अनि किन राष्ट्रको नाममा जनताको नाममा असाध्यै लाग्ने मान्छे थियो। तर उहाँ अब आफ्नो समय अवधि आएपछि उहाँ जानुभयो होइन। अनि त्यसपछि देखेको नेता यो हर्क साम्पाङ चाहिँ त्यस्तो यो क्षमता, उहाँ त्यस्तो आत्मिक रूपमा र त्यस्तो भित्री रूपमा राष्ट्रको लागि चाहिँ म राष्ट्रको लागि काम गर्छु मर्छु भन्ने मान्छे हो। त्यो भएर सबैले देश विदेशबाट नैतिक समर्थन दिएको कारण चाहिँ मलाई यो होला मेरो मूल्याङ्कनमा है। यो अब अरूसँग मेल नखाला। अहिले यो मिडिया हेरिरहेको त तपाईँको मिडिया हेर्दा कतिले ए यो जान्ने भयो यो र कति आलोचना पछि नेगेटिभ कमेन्ट पक्कै पनि आउँछ, मलाई थाहा छ।
आउँछ।
तर आफ्नो अनुभव त जसले पनि आफ्नो सोचाइ, आफ्नो विचार, आफ्नो धारणा जसले पनि राख्न पाउँछ, गर्नु पाउँछ नि त होइन।
हो त।
भरे मेरै पार्टीका, म अरू पार्टीका साथीहरूलाई, पुरानो साथीहरूलाई म गाली गर्न आलोचना गर्न चाहन्न, किनभने मेरो आत्मीय मित्रहरू त्यहाँ हुनुहुन्छ होइन। होइन, म यता आएँ तर मेरो साथीहरू हुनुहुन्छ होइन। मित्रता भनेको त मित्रतै हुन्छ नि त होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई हामीले सबैजनाले निष्फिक्रीका साथ दुविधा नभइकन अलमल नभइकन हामीले भोट लायौँ भने हाम्रो भोट खेरो जाने छैन, मलाई त्यस्तो लाग्छ। अब झापामा समीर तामाङ खटिराख्नु भएको छ, गोपालपुरमा ध्रुव होइन, त्यसै लगायत विभिन्न ठाउँमा खटिराख्नु भएको छ होइन। अनि त्यो अवस्था छ।
मोरङ क्षेत्रमै छ, छवडै क्षेत्रमा छ होइन।
हजुर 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 हजुर, दौडे क्षेत्रमा छ। हजुर
ल दाजु धन्यवाद, यति तपाईँले भनिदिनु भएकोमा। हर्क साम्पाङलाई धेरै नजिकबाट चिनिराख्नु भएको रहेछ।
हजुर, धन्यवाद। हुन्छ, हजुर,
तपाईँहरू पनि एउटा सदस्यमा लाग्नु भएको रहेछ।
सदस्य भइकन ल ल तपाईँको होङछेन जुन मिडिया छ, भक्नु छ, त्यसलाई धेरै हार्दिक शुभकामना छ, तपाईँलाई पनि सफलता शुभकामना छ।
ल दाजु है त, यति नै अब आजको।
यति अब आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद त्यसको लागि है।
म हजुर
मेरो घरमै ऊ सानो मेरो खेतीमा आउने यो कटेरा होइन, हर्क ब्यानर लिएर आएको छु मैले यो।
यहाँनिर ठ्याक्कै हर्क साम्पाङको ब्यानरै राख्नु भएको रहेछ, माटो मतदानको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो।
हजुर हजुर, मलाई साह्रै मन परेर त्यहाँ राखेको क्या मैले।
ल ठिक छ दाजु, ल हुन्छ दाजु, ल
अनि यो मेरो यो खेतीपातीको यो सानो यो